यसमा चाहिँ हाम्रो remote start in and out भन्ने फिचर पनि दिएको छ। सो जुन चाहिँ तपाईँले अनलक र लकबाट चाहिँ अगाडि पछाडि गर्ने, जस्तै कि अनलक गर्दाखेरि चाहिँ यो अगाडि यसरी जान्छ भने यो लक थिच्दाखेरि चाहिँ गाडी ब्याक आउँछ यसरी। अरू गाडीमा जस्तै अलिक भिन्न के छ भन्दाखेरि दिपालको यसमा चाहिँ हाम्रो म्यानुअल हजुरले डोर रिलिज पाउनुहुन्छ। सो ढोका खोल्नलाई पनि हजुरलाई जुन त्यो इलेक्ट्रिक रिलिज चाहिँ छैन यसमा होइन। र यो साथसाथै हाम्रो चाहिँ अब E07, S07 र L07 पनि हजुरले हेर्न सक्नुहुन्छ। अनि हाम्रोसँग अब फाइनेन्सिङको लागि पनि सुविधा छ।
नेपालमा भर्खरै MAW मोटोकर्पले दिपाल S05 नेपालमा भित्राइसकेको छ र यो कारको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते, मेरो नाम चाहिँ सफल थापा। सो म चाहिँ as a senior sales officer काम गरिरहेको छु होइन। अब ए हुन्छ, अब हजुरले देख्नु भएको छ कि यो यसको डिजाइन अलिकति फरक छ अरूभन्दा होइन।
गाडीको बारेमा अलिकति बताइदिनुहोस् सर हाम्रो दर्शकहरूको लागि। सर, हजुर।
र यसको चाहिँ मेन भनेको हाम्रो चाहिँ यो IF award भन्ने चाहिँ हाम्रो 2025मा चाहिँ यो डिजाइनिङ बेस्ट डिजाइन अवार्ड पनि पाएको छ यो गाडीले। र यसको अब जुन डिजाइनको फ्रन्टको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ एउटा युनिक के छ भन्दाखेरि यसको विङ सेपको चाहिँ अलिकति हेडलाइट दिएको छ यसमा, अलिकति युनिक भनेको। र हाम्रो एक्टिभ इयर फ्ल्याप दिएको छ, जुन चाहिँ यो चाहिँ एरोडाइनामिक र हाम्रो ब्याट्री कुलिङ र कुलिङ म्यानेजमेन्टको लागि चाहिँ यो आफै काम गर्छ होइन। यता साइडबाट हेर्नुहुन्छ भने हाम्रो चाहिँ यसमा टायर साइज पनि अलिक ठुलो आउँछ, 235/60, जुन भनेको चाहिँ R18, यो चाहिँ 18 इन्चको चाहिँ एलो व्हिल यसमा आउँछ भने यसको जुन क्लियरेन्स पनि हेर्नुहुन्छ नि अरूभन्दा अलि राम्रो छ, 180 mmको चाहिँ हजुर क्लियरेन्स पाउनुहुन्छ होइन। र यसरी यहाँ ऐनामा हेर्नुहुन्छ जुन कलर भए पनि गाडीको यो ऐना चाहिँ ब्ल्याकै हुन्छ यसमा चाहिँ है, अलिकति फरक देखेको छ। यो ऐनामा पनि हाम्रो चाहिँ जुन अरू गाडी जस्तै 360 क्यामेरा, ब्लाइन्ड स्पट मोनिटर, अनि त्यसपछि यो जुन मिरर हिटिङहरू अप्सन र रिभर्स टिल्ट अप्सनहरू पनि दिएको छ, जुन ब्याक गियर गर्दाखेरि चाहिँ आफै यो मिरर टिल्ट हुने अप्सन दिएको छ। भने यसमा जुन डोरमा आउनुहुन्छ भने डोरमा चाहिँ हाम्रो फ्लस डोर ह्यान्डल बार, जुन चाहिँ एरोडाइनामिक र डिजाइनको लागि चाहिँ एकदम स्लिक डिजाइन छ होइन। र यसको अरू गाडी जसरी हाम्रो चाहिँ अलिकति स्पोर्टी लुक्सको लागि चाहिँ यो फ्रेमलेस डोर डिजाइन पनि दिएको छ यसमा। अनि यतापट्टि हेर्नुहुन्छ भने हाम्रो अरू गाडीमा चाहिँ चार्जिङ पोर्ट यता हुन्थ्यो भने हाम्रो चार्जिङ पोर्ट चाहिँ उता दिएको छ, जुन चाहिँ म तपाईँलाई एकछिनपछि देखाउँछु है। अनि यो गाडीको जुन ब्याट्री पावर र मोटर पावर कुरा गर्दाखेरि ब्याट्री पावर चाहिँ हाम्रो 56.1 किलोवाट आवरको हो भने मोटर चाहिँ हाम्रो 99 किलोवाटको हो, जुन भनेको यो गाडी चाहिँ रियर व्हिल ड्राइभ हो। सो तपाईँलाई जुन पर्फर्मेन्स र स्टेबिलिटीको लागि चाहिँ राम्रो छ यो गाडी चाहिँ।
ए, रेन्ज कति पाउन सकिन्छ सर?
यसको जुन हाम्रो NEDC range भनेको चाहिँ 470 हो किलोमिटर, र जुन कम्पनीबाट WLTP claim भनेको चाहिँ 405 किलोमिटर चाहिँ यो गाडीले दिन्छ फुल चार्जमा।
ए, र हामी पछि इन्टेरियर पनि हेर्नेछौँ। यसको मूल्य चाहिँ कति पर्न जान्छ अनि फाइनेन्स एक्सचेन्जको सुविधाहरू प्रोभाइड गर्नुभएको छ कि छैन?
ए हजुर, यसमा चाहिँ हाम्रो दुईवटा भेरिएन्ट आउँछ नेपालको लागि, एउटा चाहिँ प्लस भन्ने हुन्छ, एउटा चाहिँ यो म्याक्स हो जुन हजुरले देख्न सक्नुहुन्छ। सो प्लसको स्टार्टिङ प्राइस भनेको चाहिँ 4999बाट चाहिँ स्टार्टिङ हुन्छ र अर्को भनेको चाहिँ 5699, जुन चाहिँ तपाईँको जुन यो यसको चाहिँ इन्टेरियर दुईवटा इन्टेरियर, जस्तो कि ब्ल्याक इन्टेरियरको लागि चाहिँ 5699 MRP भयो भने ओरेन्ज इन्टेरियरको लागि चाहिँ हजुरले 1 लाख एडिसनल तिर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ 5799 हुन्छ। र त्यसमै अहिले हाम्रो अफर चलिरहेको चाहिँ तपाईँको जुन यो म्याक्स भेरिएन्टमा चाहिँ 2 लाख डिस्काउन्ट हुन्छ, त्यही जुन मैले भनेको प्राइसमा, र जुन यो प्लस भेरिएन्टमा चाहिँ 1 लाखको डिस्काउन्ट जुन मैले भनेको त्यो प्राइसमा चाहिँ हजुरले पाउन सक्नुहुन्छ।
ए, र त्यस्तै हामी चार्जिङ पोर्ट पनि हेर्न सक्छौँ।
हजुर, चार्जिङ पोर्ट चाहिँ हाम्रो यतापट्टि राइट साइडतिर दिएको छ, जुन चाहिँ हाम्रो CCS type 2 नै हो, जुन तपाईँको जुन यसको फास्ट चार्जिङ र यो जुन AC चार्जिङको लागि दुइटै यही पोर्ट नर्मल दिएको छ यहीँ। अब यो गाडीको स्टेरिङ कुरा गर्दाखेरि चाहिँ हाम्रो डिकट स्टेरिङै दिएको छ, जो लेदरेट स्टेरिङै हो। सो अलिकति डोरहरूमादेखि लिएर हजुरको जुन ओरेन्ज कलरको जुन फिनिसिङ देख्नु भएको छ सबै लेदरेटवाला फिनिसिङ दिएको छ होइन, जुन यसले चाहिँ अलिकति एम्बियन्स गाडीको अलिक प्रिमियम देखाउँछ यसले। र प्लस यो ड्यासबोर्डमा पनि यतापट्टि चाहिँ सफ्ट टचहरू दिएको छ है। र अनि जुन अब हाम्रो लिभर चाहिँ हाम्रो राइटपट्टि छ, यो जुन गियर सिफ्टर लिभर भने हाम्रो जुन यता भोल्युम कन्ट्रोल म्युजिक सिस्टमको लागि चाहिँ यतातिर राइटतिर दिएको छ भने हाम्रो जुन यो 360 क्यामेराको लागि चाहिँ बटन अलरेडी यहाँ दिएको छ। र अरू गाडीमा चाहिँ मोड चेन्ज गर्नलाई अब यहाँबाट गर्नुपर्छ भने चाहिँ हाम्रो चाहिँ यहीँ यतातिर सर्टकट बटन चाहिँ मोडको लागि यतातिर यो बटन दिएको छ र हाम्रो यो फेभरेट बटन दुईवटा दिएको छ। सो फेभरेट बटनमा चाहिँ हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यो चार पाँचवटा फङ्सनहरू चाहिँ हजुरले राख्न सक्नुहुन्छ, जुन भनेको चाहिँ यो कुरा म्युट, क्विक कल, इमर्जेन्सी रेकर्डिङहरू, एक्सटर्नल हर्नहरू चाहिँ हजुरले यो दुईवटा बटनमा आफ्नो हिसाबमा सेभ गर्न सक्नुहुन्छ। र अनि यसको जुन यो टिल्ट एन्ड टेलिस्कोपिक भनेको दुईवटा चाहिँ यो अप्सन चाहिँ हाम्रो अलरेडी हुन्छ नै यो गाडीमा है। अनि अरू गाडीमा जस्तै अलिक भिन्न के छ भन्दाखेरि दिपालको यसमा चाहिँ हाम्रो म्यानुअल हजुरले डोर रिलिज पाउनुहुन्छ। सो ढोका खोल्नलाई पनि हजुरलाई जुन त्यो इलेक्ट्रिक रिलिज चाहिँ छैन यसमा होइन। अनि यतापट्टि कुरा गर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो 50 वाटको चाहिँ वायरलेस चार्जिङ पाउनुहुन्छ र यो सेन्ट्रल बक्स पनि यो चाहिँ हाम्रो कुलिङ सेन्ट्रल बक्स हो यो चाहिँ।
अनि जुन टच स्क्रिनको कुरा गर्दाखेरि चाहिँ हाम्रो 15.6 इन्चको हो र यसमा चाहिँ सनफ्लावर टच स्क्रिन हो, जुन ड्राइभर बस्ने बित्तिकै ड्राइभरतिरै फर्किन्छ, कोही छैन भने चाहिँ बिचमा फर्किन्छ, त्यो जुन पहिलाको जसरी नै हो होइन। अनि यो टच स्क्रिनमा पनि अब अलिकति युजर इन्टरफेस चाहिँ पहिलाभन्दा अलिक भिन्न पाउनुहुन्छ होइन। तपाईँले यो 3D interactive model पाउनुहुन्छ, जुनबाट चाहिँ हजुरले जुन विन्डोज खोल्नेदेखि लिएर विन्डोजको जुन यो स्लाइड गरेर विन्डोज खोल्ने अप्सनहरू भयो। प्लस यसमा चाहिँ अर्को भनेको चाहिँ यो अप्सनहरू चाहिँ हजुरले जुन सनरुफहरू खोल्ने छ, यो प्यानोरामिक ग्लास रुफ खोल्ने पनि अप्सन यहीँबाट पाउनुहुन्छ, फोल्डिङ गर्ने अप्सन यहीँ पाउनुहुन्छ। प्लस तपाईँले आफ्नो गाडीलाई चाहिँ आफ्नो हिसाबमा अब जुन नेम राख्नुहुन्छ भने पनि नम्बर राख्नुहुन्छ भने हजुरले कस्टमाइज गर्न मिल्यो। प्लस गाडीको कलर पनि कस्टमाइज गर्न मिल्छ यसै अगाडिको जुन होम स्क्रिनमा आउनेवाला चाहिँ होइन। र अब सेटिङमा जाँदाखेरि हाम्रो चाहिँ जुन यो ड्राइभ मोडहरूमा चाहिँ अब सबै अरू गाडी जसरी अब ड्राइभ मोडहरू अब चारवटा जुन मोड दिएको छ, अटो पाइलटहरूमा चाहिँ यसको जुन अब यो जुन एडाप्टिभ क्रुज कन्ट्रोलहरूदेखि लिएर स्मार्ट क्रुज कन्ट्रोल एसिस्ट भन्छ यसमा चाहिँ होइन, त्यो सबै कुराहरू चाहिँ यसमा अलरेडी नै छ। किनकि यसको चाहिँ हाम्रो फ्रन्ट र ब्याक गरेर चाहिँ 12वटा सेन्सरहरू दिएको छ, जुनले गर्दा चाहिँ यो एडास चाहिँ अझै अरू गाडीभन्दा अझै बेटर काम गर्छ। र हाम्रो एडासमा पनि 16, अरू गाडीमा 16 हुन्छ भने यसमा चाहिँ 19वटा एडास चाहिँ इन्क्लुड भएको छ। अनि लाइटिङ कुरा गर्दाखेरि पनि एम्बियन्ट लाइटिङहरू चाहिँ हजुरले टक्क लगाएर यसरी ड्यासबोर्डमा चाहिँ अगाडि सर देख्न सक्नुहुन्छ ड्यासबोर्डको र यो चार्जिङ गर्ने ठाउँमा चाहिँ होइन। अनि ब्राइटनेस पनि हजुरले आफ्नो हिसाबमा कन्ट्रोल गर्न मिल्यो यो। अनि इनर्जी भनेको चाहिँ हजुर गाडीमा कति पर्सेन्टेज छ, कति कुदेछ होइन, अनि कति कुद्छ भनेर चाहिँ सबै अब यहीँबाट चाहिँ देखाउँछ, यहाँ कति रन हुन्छ भनेर चाहिँ होइन। अनि साउन्ड सिस्टम पनि हाम्रो चाहिँ यसमा 14वटा सोनीको स्पिकरै युज हुन्छ, त्यसले गर्दा साउन्ड सिस्टम एकदमै राम्रो छ यसको। अनि डिस्प्लेमा कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अब जुन अरू गाडीमा चाहिँ क्लस्टर, इन्फर्मेसन क्लस्टर हुन्छ भने यसमा चाहिँ हाम्रो सबै हजुरले चाहिँ AR HUD भनेर चाहिँ यो ठ्याक्क यहाँबाट चाहिँ रिफ्लेक्ट भएर विन्डसिल्डतिर अगाडि ड्राइभ गर्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ इभन यो इनबिल्ट नेभिगेसन भएको भएर चाहिँ यसमा चाहिँ इनबिल्ट नेभिगेसन भयो हुँदाखेरि तपाईँले कुनै एड्रेस राख्नुभयो भने इनबिल्ट नेभिगेसनहरू पनि यसमै देख्न सक्नुहुन्छ र अरूभन्दा अलि बढी इन्फर्मेसन चाहिँ यसमा पाउनुहुन्छ। जस्तै कि यहाँ गर्दाखेरि यो यस्तोवाला स्क्रिनहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ। अनि कनेक्टिभिटीमा पनि कुरा गर्दाखेरि यसमा चाहिँ अब 4G support छ अलरेडी होइन, त्यही भएर चाहिँ यसमा अब जुन यो एप्पल कारप्ले एन्ड्रोइड त हुने नै भयो, प्लस यो इनबिल्ट नेभिगेसन जुन भएको भएर चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यो स्पोटिफाई पनि आफ्नो युजर आइडी चाहिँ लगइन गरेर पनि यसमा डाइरेक्टली युज गर्न सक्नुहुन्छ यसमा। अनि यसमा अर्को भनेको चाहिँ हाम्रो जुन यो 4G सपोर्टको लागि चाहिँ हामीले यसमा चाहिँ 2 वर्षको लागि मन्थली 2 GB data चाहिँ हाम्रो कम्पनीबाट नै प्रोभाइड गरेको छ यसमा चाहिँ तपाईँहरूलाई। अनि अब यो गाडीको जुन वारेन्टी कुरा गर्दाखेरि पनि यो गाडीमा चाहिँ 8 वर्ष अथवा 1,50,000 किलोमिटर चाहिँ यो गाडीको ब्याट्री र मोटरमा वारेन्टी दिन्छ र प्लस यो गाडीको चाहिँ भेहिकलमा पनि 3 वर्ष अथवा 1,20,000को चाहिँ हामीले ओभरअल भेहिकलमा वारेन्टी दिन्छौँ, जुन भनेको नन मुभिङ पार्ट्समा त्यो कुराहरू भयो। अनि यो गाडीमा चाहिँ भोइस कमान्ड पनि दिएको छ होइन। Hi Deepal,
Go ahead.
open the sunshade.
The sunshade is opening.
Hi Deepal,
Oh, I'm listening.
turn on the AC.
No problem.
यसमा चाहिँ यो एसी कन्ट्रोलहरूको लागि पनि जुन चाहिँ यो बिचमा थिचेपछि एसी कन्ट्रोल आउँछ र यसमा जुन एसी भेन्ट चाहिँ अरू गाडी जसरी यसमा चाहिँ म्यानुअली नै यो दिएको छ यसमा चाहिँ, जुन भनेको अलिक सजिलो छ मान्छेलाई जसलाई पनि युजरलाई होइन। प्लस यसमा चाहिँ कम्फर्टेबल सिट भनेर हाम्रो चाहिँ फ्रन्टको सिटमा चाहिँ चिसो पनि गर्न मिल्यो, तातो पनि बनाउन मिल्छ यसलाई चाहिँ, एउटा यो चाहिँ एडिसनल फिचर दिएको छ है। अनि अर्को भनेको चाहिँ यो जुन हाम्रो यतातिर लेफ्टको लिभरमा चाहिँ यो वाइपर चलाउँदाखेरि चर्चमै जानुपर्ने जरुरी भएन यसमा, यसैबाट म्यानुअली तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ वाइपरहरूदेखि लिएर रियरको वाइपर पनि यहीँबाट चलाउन मिल्छ यसमा चाहिँ। यसमा चाहिँ हाम्रो remote start in and out भन्ने फिचर पनि दिएको छ। सो जुन चाहिँ तपाईँले अनलक र लकबाट चाहिँ अगाडि पछाडि गर्नु मिल्छ, जस्तै कि अनलक गर्दाखेरि चाहिँ यो अगाडि यसरी जान्छ भने यो लक थिच्दाखेरि चाहिँ गाडी ब्याक आउँछ यसरी। यो गाडीको सेफ्टी फिचर्स कुरा गर्दाखेरि चाहिँ यो गाडीमा 6 एयर ब्याग चाहिँ दिएको छ होइन। त्यसले गर्दा पनि यो गाडीको चाहिँ जुन बिल्ड क्वालिटी पनि हाम्रो चाहिँ यो जुन सेल टु बडीवाला चेसिस हो, सो ब्याट्री चाहिँ चेसिसमा एट्याच हुन्छ, त्यसले गर्दा एरोडाइनामिक पनि इम्प्रुभ भएको छ यो गाडीमा। प्लस तपाईँको चाहिँ गाडीको वेट पनि लाइट छ यो गाडीको, त्यही भएर तपाईँलाई जुन 99 किलोवाट भए पनि चलाउँदाखेरि अझै फन टु ड्राइभ छ कि यो गाडी। अनि यो गाडीमा चाहिँ हाम्रो अटो होल्ड, रिस्टार्ट एसिसहरू अनि इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल भन्ने सबै कुरा दिएको हुन्छ। सो एडासको कुरामा त्यो सबै पर्ने भएर तपाईँलाई चाहिँ यो गाडीले मजाले तपाईँलाई ड्राइभ गरे पनि यसले चाहिँ ड्राइभरलाई एसिस्ट गरेर सेफ नै गराउँछ। अनि यो गाडीमा चाहिँ हाम्रो जुन रियर व्हिल ड्राइभ भएको भएर यसमा पनि अगाडि चाहिँ फ्रङ्क दिएको छ, जुन चाहिँ हाम्रो 159 लिटरको, जुन भनेको लार्जेस्ट इन सेगमेन्ट नै हो यो गाडी।
अनि यसको जुन लाइटिङको कुरा गर्नुहुन्छ भने पुरै कनेक्टिङ लाइट दिएको छ, जुन लाइट छ डिजाइन पनि अलिक युनिक दिएको छ होइन, जुन अरू गाडी जस्तै नर्मल देखिन्छ र हजुरले इभी भनेर छुट्याउन चाहिँ अलिक गाह्रै छ यो गाडी पछाडिबाट हेर्दाखेरिबाट। र प्लस यसको जुन रियर हाई माउन्टेड यो चाहिँ टेल लाइट प्लस एन्टिना पनि यसमै एट्याच छ। र यसको जुन अब पछाडिको डिक्कीको कुरा गर्दाखेरि बुट स्पेस चाहिँ हाम्रो यसमा 492 लिटरको चाहिँ हजुरले बुट स्पेस पाउनुहुन्छ। अनि यतापट्टि पनि अलिकति सानो स्पेस चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। अनि यसलाई चाहिँ अब 60-40 seat split seat fold हुन्छ होइन, त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ यसको अझै स्टोरेज क्यापेसिटी अझै बढाउन मिल्छ यसमा चाहिँ। अनि हाम्रो यो गाडी चाहिँ तपाईँको पाँचवटा कलरमा आउँछ, जुन व्हाइट, सिल्भर, ग्रे, ब्लू र ब्ल्याकमा। र यसको लागि यो फर्दर इन्फर्मेसन मोर डिटेलको लागि चाहिँ हजुरले सोरुम हाम्रो नक्साल जुन Deepal showroom opposite to police petrol pump चाहिँ भिजिट गर्न सक्नुहुन्छ र टेस्ट ड्राइभ पनि लिन सक्नुहुन्छ अहिलेको लागि। र यो साथसाथै हाम्रो चाहिँ अब E07, S07 र L07 पनि हजुरले हेर्न सक्नुहुन्छ। अनि हाम्रोसँग अब फाइनेन्सिङको लागि पनि सुविधा छ, जुन भनेको चाहिँ अहिले जुन 60-40 त छँदैछ होइन, प्लस 20% डाउन पेमेन्टमा पनि हजुरले चाहिँ गाडी लिन सक्नुहुन्छ।